माघ 10 गते यति बजे ठ्याक्कै भुइँचालो जाने मैले सम्भावना देखेँ। अब 5 लाख मान्छे यहाँ सखाप हुन्छन्, ठुलो जातीय र धार्मिक युद्ध अब भड्किने भयो। अर्जुन क्षेत्रीको महिमा अपरम्पार छ। अर्जुन क्षेत्रीको यो अपरम्पार लीलाको विषय उनको टुटेको छ पढाइ, +2 को पढाइ जब उनले कम्प्लिट गर्न सकेनन् अनि उनी इन्डियाका विभिन्न गल्लीहरूमा एउटा अतृप्त प्रेतात्मा जस्तो भड्किए। पहिलो कुरो त उनी अहिले एरेस्ट भएका छन्, हिरासतमा भएका छन्, अहिले हिरासतमा छन् उनी। उनको विषयमा हामीले बोलेका भिडियोहरू पनि 3-4 लाख आदि इत्यादि दर्शकहरूले हेरेर भाइरल बनाइदिनु भएको छ। तर म चाहन्छु अर्जुन क्षेत्रीले हिरासतभित्रै यथार्थको आत्मसात गर्नेछन्, सत्य कुरोको बोध गर्नेछन् र उनले यस खालका फजुल वाहियात भविष्यवाणी गर्न छोड्नेछन् र आफू फेस रिडर वा ज्योतिषी हुँ भन्ने कुरालाई ढोल पिट्न छोड्नेछन्। र अब उनी इनर्जेटिक छन्, युवा छन्, ह्यान्डसम छन्, भविष्य उज्जवल बनाउनको निम्ति उनको टुटेको छ पढाइ, +2 को पढाइ जब उनले कम्प्लिट गर्न सकेनन् अनि उनी इन्डियाका विभिन्न गल्लीहरूमा एउटा अतृप्त प्रेतात्मा जस्तो भड्किए। बहुत चलाख मान्छे, खेलोफड्को गर्न सक्ने, टाकनटुकन गर्न सक्ने त्यो खालको कला उनले त्यहाँबाट सिकेर आए। आइसकेपछि यहाँ उनले आफ्नो धन्दा चलाए, सटर चलाए, धन्दा सेठ जस्तो भए। त्यसकारण अहिले उनी यो पछिल्लोचोटिको अत्यन्तै हङ्गामा मचाउने फजुल वाहियात भविष्यवाणी गरेको हुनाले, समाजलाई त्राइमाम बनाएको हुनाले, हुन त कतिपय मान्छेले भनिरहेका छन् उनले यस्तै खालको फेस रिडिङ गर्ने नाममा, भविष्यवाणी गर्ने नाममा उटपट्याङ कुरा गरेर मान्छेसँग ठुलो रकम कलम असुल गरेको हुनाले नि उजुरीको आधारमा उनलाई समाइएको हो भन्ने कुरा पनि बाहिर आएको छ। अब यस विषयमा पनि हामी पछि तथ्यसहित कुराकानी गरौँला। अहिले तथ्य भइसकेपछि यसको विषयमा कुरा गर्न मजा आउँछ।
उसलाई कतिसम्म कारवाही हुन सक्छ, केही बुझ्नु भएको छ?
होइन, त्यो त अब सरकारवाला निकायले त्यो तय गर्ने कुरा हो। हामी सरकारवाला निकाय होइनौँ। हामीले बाहिर बसेर दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर त्यसको विषयमा इन्टरप्रिटेसन गर्ने हो। अब मलाई जहाँसम्म लाग्छ अर्जुन क्षेत्रीको महिमा अपरम्पार छ। अर्जुन क्षेत्रीको यो अपरम्पार लीलाको विषयले भाइरल हुन थाले। अब उनले गरेका केही बडो खतरनाक उटपट्याङ खालका भविष्यवाणीको विषयमा मैले तपाईँलाई सम्झाएँ। यो सिनामङ्गल एरियामा मैले एकदम नेगेटिभ रेहरू सल्बलाएको देखेँ। यहाँ फागुनभित्र भयङ्कर ठुलो दुर्घटना हुनसक्छ भनेर उनले दन्दनाएर अभिव्यक्ति दिए। मान्छेहरू त्राइमाम भए, प्लेनको टिकट क्यान्सल भयो, निदाउन सकेनन्। मलाई पनि सिनामङ्गल एरियाबाट फोन आयो, के हो यो मान्छेले त यसो भनिरहेछ, यहाँ साँच्चै हुन्छ कि क्या हो भनिसकेपछि मैले केही ज्योतिषीहरूले यस विषयमा भनेको सुने। जस्तो नेपालकै राम्रो ज्योतिषीमध्ये एकजना ज्योतिष विज्ञान पढेरै आएको, तपाईँलाई थाहा छ अहिले नासाले पनि ज्योतिष विज्ञानलाई मान्यता दिएको छ र एस्ट्रोलोजीको अस्तित्व स्वीकार गरेको छ र मार्क्सवादीहरूले पनि ग्रहको अवस्थितिको विषयमा, ग्रहहरूको फङ्सनिङको विषयमा एउटा अथेन्टिक, यसको अथेन्टिसिटीलाई स्वीकार गरेका छन्। र सोम नेपाल लगायतका राम्रा ज्योतिषीहरू यहीँ हुनुहुन्छ, हेर्नुहोस्, उहाँले नरेन्द्र मोदीको जित हुन्छ भनेर ग्रह दशा आदि इत्यादि हेरी भन्दै, यद्यपि म यो सबै कुरामा विश्वास गर्दिनँ, म एउटा मार्क्सवादी हुँ, तर उहाँले भनेको ठ्याक्कै मिलेको छ। त्यो कुरामा फेरि अर्जुन आफ्नो ठाउँमा सुपर फ्लप भएका छन्। उहाँ हाम्रो ज्योतिषी सोम नेपालजीले यसपटक बीजेपीले भिक्ट्री गर्छ, त्यसपछि नरेन्द्र मोदी नै फेरि प्राइम मिनिस्टर हुन्छ भनेर 3 महिना अगाडि भविष्यवाणी गर्नुभएको थियो। अनि अर्जुन क्षेत्रीले अस्ति भर्खर चुनावभन्दा 10-15 दिन अगाडि यो विभिन्न सर्वेक्षण हेरेछन्, होइन यसपटक नरेन्द्र मोदी 7 सिँढीबाट लड्छन्, बीजेपी डङरङ्गै पछारिन्छ, अबको प्राइम मिनिस्टर राहुल गान्धी भनेर दन्दनाएर भविष्यवाणी गर्दै सुपर फ्लप भयो देखिहाल्नु। अनि अर्को तपाईँले अर्को तथ्य पनि देख्नुभयो, अब यो सिनामङ्गल एरियामा फागुनभित्र भयङ्कर ठुलो दुर्घटना हुन्छ भनेको केही लछारपाटो लागेन, केही पनि भएन, त्यत्तिकै मान्छेहरूको निध हराम भयो, सपना खलबलियो। अनि त्यसपछि रवि लामिछाने र निकिताको विवाह नै हुँदैन, यो वैशाखभन्दा यता हुँदै हुँदैन भनेर 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन भनेर छाती पिटे, विवाह त भयो। अनि पेपर म्यारिज भयो उनीहरूको, अदालती विवाह भयो, कोर्ट म्यारिज भयो। त्यसकारण यो अत्यन्तै हल्का फुल्का तरिकाले वाहियात किसिमको भविष्यवाणी गर्ने अनि अँध्यारोमा तिर हान्ने, काहीँ काहीँ निशानामा लाग्यो भने त्यसैको विषयमा हाहाकार गरिदिने, ओहो मैले बोलेको त सबै कुरा मिल्यो भनिदिने। अनि कहिलेकाहीँ चाहिँ कहीँ पे नजर कहीँ पे निशाना, विषयवस्तु एकातिर छ अर्कोतिर भविष्यवाणी गरिदिने, यस खालको पनि खेलोमेलो गर्ने, अनेक खालको मायाजाल रचना गर्ने। अब उनले त्यहाँबाट मैले सुनेको कुरा के भने उनले दुईजना जति नामी वकिल हायर के अरे ज्योतिषी हायर गरेका छन्, तिनीहरूले जे जे तथ्यहरू सङ्कलन गर्छन् ठ्याक्कै त्यही कुरा मिडियामा ल्याएर उनले बोलिदिने हो। अनि अँध्यारोमा तिर पनि हानिहाल्छन्। भारतीय ज्योतिषहरूको पनि टाकन टुकन के के छ, अब तोयानाथको पात्रो यता निस्किन्छ, क्यालेन्डरहरू निस्किन्छ, त्यसबाट पनि तानतुन तानतुन गरेर दुई चारवटा अब भनौँ न जेठभित्र नेपालमा प्रायः केही न केही दुर्घटना क्षति भइरहेको हुन्छ नि त, त्यही आधारमा उनले भनिदिए। अब अहिले पछिल्लो उनको एउटा खतरनाक भविष्यवाणी तपाईँले याद गर्नुहोस्, यो जेठभित्र भयङ्कर ठुलो भूकम्प आउन सक्छ, समाज त्राइमाम हुन सक्छ, यो हुन सक्छ, ऊ हुन सक्छ, मैले पहिल्यै खबरदारी गरेँ भनेर बोले। आज जेठको कति गते?
24 गते।
उनले जेठको पहिलो हप्ता हुन्छ भनेर भनेका थिए, केही पनि लचारपाटो लागेन। अनि अर्का यस्तै फुटपाथमा हिँडिरहेका एकजना ज्योतिषी थिए, आफूलाई ज्योतिषी भन्ने रामनामे बर्को ओढेको मान्छेलाई मिडियाको एकजना साथीले, तपाईँ जस्तै टेलिभिजनको साथीले फेला पार्नुभयो, गाडीमा चढाएर सिधै स्टेसनमा ल्याउनु हो, इन्टरभ्यू दिलाउन लगाउनु हो। ती तपाईँको अत्यन्तै टपरटुइया टाइपको ज्योतिषीले के भनिदिए भने अब 5 लाख मान्छे यहाँ सखाप हुन्छन्, ठुलो जातीय र धार्मिक युद्ध अब भड्किने भयो, अब 1-2 महिनाभित्रैबाट सुरु हुने भयो भनेको। अनि त्यसपछि त्यसले त समाजलाई त्राइमाम बनायो। तपाईँहरूले पनि युट्युबमा हेर्नुभयो नि त, आखिर ती केही पनि होइनन् के, सबै फजुल कुराहरू, वाहियात कुराहरू, कहीँबाट परिचालित यस्ता मान्छेहरू जसले यो तन्त्र आउँछ ऊ तन्त्र जान्छ भनेर ढोल पिटेका छन्, वाहियात तरिकाले भविष्यवाणी गरेका छन्। अब फेस रिडरले अर्जुन, कस्तो विद्या हो यो फेस रिडिङ भने? ज्योतिष शास्त्र अन्तर्गत मैले ज्योतिषीहरूसँग बुझ्दाखेरि त्यहाँ एउटा सामुद्रिक शास्त्र हुन्छ ज्योतिष शास्त्रभित्र। सामुद्रिक शास्त्र भनेको के भने तपाईँको पैतालादेखि शिरदेखि पाउसम्म सर्वाङ्ग तपाईँको अध्ययन गर्ने हो। तपाईँको निधार, तपाईँको कपाल, तपाईँको कान, तपाईँको आँखा, जे जे अङ्ग छ त्यो अङ्गको आधारमा, हस्तरेखाको आधारमा प्रेडिक्सन गर्ने कुरालाई सामुद्रिक शास्त्र भनिन्छ। अरू केही पनि हुँदो रहेछ। त्यो फेस रिडर सिडर सबै यो काल्पनिक वाहियात फजुल कुरा, हावादारी कुरा हो। अनि मान्छेलाई हिप्नोटाइज गरेको छ। अब उनमा क्षमता छ, वाकपटुता छ, यताउता गर्छन् मान्छेलाई, यही न हो, मायाजालमा पार्छन्। त्यसो गरिसकेपछि फेरि ठगिन तयार मान्छेहरूको लाइन छ त्यहाँ, त्यो माकुरी जालमा फसिहाल्छन्। यस प्रकारले अर्जुन धन्दा सेठ जस्तो भएर, अर्जुन मात्रै होइन, यस्ता अर्जुनहरू धेरै गल्लीमा छन्। तपाईँले देखिहाल्नुभयो केही महिना अगाडि ज्योतिषीहरू, नेपालका चर्चित ज्योतिषीहरू, ज्योतिष परिषदको एउटा पत्रकार सम्मेलन भयो, सबै ज्योतिषीहरूले उनलाई घेरा हाल्दा अर्जुनले त्यहाँ भनेका छन्, मैले केही पढेकै छैन, मैले केही बुझे, म ज्योतिषी होइन बाबा, आजदेखि कान समाई भने होइन त, तपाईँहरू नै जानुभएको थियो नि। फेरि उनले बेला बेलामा अनि त्यसपछि सर्टिफिकेट जलाए। मैले सुनेको कुरा के भने उनले जे जति इन्डियाबाट बटुल बाटुल गरेर ल्याएको नक्कली सर्टिफिकेट छ ती सबै उनले जलाइदिएका हुन्। उनी यहाँबाट सिधै इन्डिया गए, +2 गर्न नसकिसकेपछि अब उनले मैले मास्टर्स गरेको छु भन्छन् क्या। मास्टर्स कुन युनिभर्सिटीबाट गरे? एकजना पत्रकारले सोध्यो, होइन ब्याचलर चाहिँ पक्कै हो भने। अब घटाउँदै घटाउँदै भोलि एसएलसी चाहिँ पक्कै हो, +2 चाहिँ नसक्या भन्ने त्यो दिन पनि आउँछ। जस्तो मैले आफूलाई पिएचडी स्कलर भनेको छु, त्रिभुवन युनिभर्सिटीको राजनीति शास्त्र डिपार्टमेन्टमा गएर वा डिन कार्यालयमा गएर पुण्य गौतम पिएचडी स्कलर हो कि होइन भनेर बुझ्नुहोस्, पुण्यराज गौतम, उसले हो भनिदिन्छ, 10 मिनटमा प्रमाणित हुन्छ नि त त्यो कुरा। तर अर्जुनले कुन युनिभर्सिटीमा पढे, कहाँबाट त्यो गरे? त्यसकारण यस्तो हावादारी तरिकाले मान्छेलाई हिप्नोटाइज गर्ने, मान्छेको दिमाग भुट्ने, ब्रेन वास गर्ने अनि खेलोमेलो गर्ने, सटर चलाउने, के उनीहरू यही चाहन्छन् कि देशमा उनीहरूको यो अत्यन्तै क्रूर खालको, अत्यन्तै कठोर, अत्यन्तै विभत्स किसिमको भविष्यवाणी संयोगले पुरा होस्, यो देशमा हाहाकार मचियोस्, हिंसा होस्, अनि त्यसपछि यो देशमा एकदम ठुलो द्वन्द्व होस्, तनाव होस्, मान्छे मरुन्, भूकम्प आओस्, अनि उनीहरूको चाहिँ खल्ती भराभर होस्, भरियोस्, उनीहरूको जेब खाली नहोस्, उनीहरूको जुन सटर छ त्यो डिपार्टमेन्टल स्टोरमा फेरियोस्। अहिले लाख कमाएका छन्, भोलि करोड कमाउन सकुन्, के यही चाहन्छन् उनीहरू? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। ऋषिकेश शाह भन्ने पुराना एकजना पूर्व मन्त्रीले किताब लेखेका थिए, प्रारब्ध र पुरुषार्थ भन्ने। त्यसमा एउटा रोचक प्रसङ्ग छ, तपाईँले अहिले पनि पढ्न सक्नुहुन्छ त्यो किताब। त्यसमा उनले के लेखेका छन् भने रेसुङ्गा बाबा भन्ने एकजना एकदम भूत भविष्य वर्तमान जान्ने त्रिकालदर्शी टाइपको, तीन त्रिलोक 14 भुवनको रहस्यदर्शी टाइपको एकजना विख्यात योगी महात्मा हुनुहुन्थ्यो अरे, उहाँले के भन्नुभएछ राणा प्रधानमन्त्री अनि शाह राजाहरूको बिचमा आएर, ल है मैले यो बुढा नीलकण्ठ भयङ्कर कामेको देखेँ सपनामा, त्यसकारण यो 1990 माघ 10 गते यति बजे ठ्याक्कै भुइँचालो जाने मैले सम्भावना देखेँ भनेर भनिदिएँ। अब उनले त्यो कुरा ढोल पिटेर पर्चा छरेर अनि प्रचार गरेर मान्छेलाई त्राइमाम बनाएनन्। यो कुरा उनले जहाँ भन्नुपर्ने हो सरकारवाला निकायलाई सुटुक्क भने, नभन्दै धेरै मान्छेको ज्यान काठमाडौँमा जोगियो। त्यतिखेर यति चाँडो सर्कुलेसन हुन सक्दैन थियो। हो, यस खालको मानिस, जिम्मेवार मानिसले के गर्छ भने जस्तो उसको आवास हो अथवा उसको सुपर नेचुरल त्यो पावरसँग मेरो रिलेसन छ भन्ने कतिपय मान्छेहरूले यस खालको आवास भयो अथवा उनीहरूले कुनै शास्त्र सम्मत आधारमा मानौ, मैले यो कुरालाई त विश्वास गर्दिनँ, विश्वास गर्नेहरूले यसो भन्छन्। यदि उसलाई त्यो खालको आवास पूर्वाभास भयो भने पनि उसले सरकारवाला निकायलाई गएर सुटुक्कै भन्ने कुरा हो, मलाई यस्तो लाग्यो, यस्तो हुनसक्छ है, सावधानी अप्नाउनु पर्छ भन्ने ठाउँमा भन्नुपर्नेमा दन्दनाएर नभएको भविष्यवाणी गरेर फागुनमा विस्फोट हुन्छ भने केही पनि भएन। हाम्रो सौभाग्य हो, अर्जुनको दुर्भाग्य। हामी नेपालीहरू बलिया छौँ, त्यसकारण एउटा दशा, एउटा महाभूकम्प हामीले झेल्यौँ। अब यस्तो कहिले पनि नहोस्। सोमप्रसाद नेपाल लगायतका तपाईँ अहिले पनि इन्टरभ्यू लिन सक्नुहुन्छ, त्यहीँ जयबागेश्वरीमा हुनुहुन्छ उहाँ, गएर सोध्नुहोस्। उहाँले प्रष्ट भन्नुभएको छ यो बिचमा अब पराकम्पलाई नै भूकम्प भनेर मिसइन्टरप्रिटेसन गर्ने हक त उनलाई होला, तर यो बिचमा कुनै भूकम्प जाने मैले केही सम्भावना नै देखेको छैन, योगहरू त्यस्तो छैन। अब महिनामा 5 चोटि पराकम्प त गइरहेको छ नि त, 5-6 चोटि, त्यसैलाई भूकम्प भनिदिन सक्छन् यिनीहरूले, होइन? त्यसकारण अब आफ्नो कर्मको आधारमा, आफ्नो अभिव्यक्तिको आधारमा अर्जुन पक्राउ परेका छन्। अर्जुनलाई छिटोभन्दा छिटो उनी बाहिर रिहा भएर आउन्, उनको पनि उत्तरोत्तर प्रगति होस्। बलिया बाङ्गा छन्, ह्यान्डसम छन्, केही गर्न सक्छन्, वाकपटु छन्, टुटेको पढाइ उनले जोडुन्, ब्याचलर गरून्, मास्टर्स गरून् भविष्यमा, म यो चाहन्छु। +2 सकाउन् पहिला, हामी यो भन्न चाहन्छौँ। त्यसपछि उनी हो ज्योतिष शास्त्र नै पढ्न चाहन्छन्, ज्योतिषी नै बन्न चाहन्छन् भने ज्योतिष शास्त्र पढुन्, अथवा अरू विषयमा रुचि छ भने अरू विषयमा जाउन्। तर यस ढङ्गले आफू जे होइन त्यो हो भनेर उच्च उच्च स्वरमा ठाठडो शैलीमा सबै ज्योतिषीहरूलाई होच्याएर म पो त्रिकालदर्शी हुँ, म नास्त्रेदमसको पुनर्जन्म हुँ, म रिठे झाँक्री जस्तै हुँ, पिसी सरकारले मर्ने बेलामा मलाई एउटा जादुको छडी पठाएको छ पार्सल गरेर, जसलाई घुमाएर मैले अहिलेको अहिले चमत्कारिक भविष्यवाणी गरिदिन सक्छु, जादुको छडी घुमाउन सक्छु भन्ने खालको यो प्रकारको वाहियात कुराकानी गर्न उनले छोडुन्, यो खालको खेलोमेलो गर्न छोडुन्। म यही चाहन्छु उनको प्रगति उन्नति हित होस्, उनको पनि उत्तरोत्तर प्रगति होस्। हेर्नुहोस्, हृदय परिवर्तन भइसकेपछि डाकु पञ्चम सिंह पनि बुद्धम शरणम गच्छामि भन्दै शान्तिको सन्देश सर्दै संसारभरि हिँड्न सक्छ। आखिर अर्जुनले धेरै ठुलो त्यस्तो बदमासी त गरेका छैनन्। र रत्नाकर डाकु पनि हृदय परिवर्तन गरेर नियत बदलेर आखिर वाल्मीकि जस्तो महाविद्वान हुन सक्दो रहेछ नि त। त्यस कारणले गर्दाखेरि यो दुनियाँमा नहुने कुरा केही छैन। म आशा गर्छु, भरोसा गर्छु, चाँडोभन्दा चाँडो अर्जुनले यो कुरा रियलाइज गर्नेछन् र उनी चाँडोभन्दा चाँडो मुक्त भएर फेरि यो स्वच्छन्द आकाश पनि, मुक्त आकाश पनि आफ्नो उज्जवल भविष्य खोज्नेछन्।